पार्छौ पार, अर्को जुनी जन्मने नपार। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्मने नपार, अर्को जुनी जन्मने नपार।
साफी बाटोमा नाच्नु थाल्यो, साडी लगाइछ,
कर्म गर हे भक्त दुई दिनको जुनीमा, मरेपछि लैजान्छन् खोलामा, कर्म जान्छन् खोलामा।
साडी लगाइछ।
यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्मने नपार। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्मने नपार, अर्को जुनी जन्मने नपार।
जय हो, हरि बोल। आहा, बजाऊ है ताली, नबसौ खाली खाली हात।
मानिसको हे भक्त क्या राम्रो चोला, फेरि जन्म होला कि नहोला।
जय हो।
मानिसको हे भक्त क्या राम्रो चोला, फेरि जन्म होला कि नहोला। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्मने नपार, अर्को जुनी जन्मने नपार। कृष्ण कृष्ण हे भक्त गाइरहनु होला, मरिजाने दुई दिने यो चोला। कृष्ण कृष्ण हे भक्त गाइरहनु होला, मरिजाने दुई दिने यो चोला। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्मने नपार, अर्को जुनी जन्मने नपार। दुवै आँखा हे कृष्ण छेक्यो नि झलैले, जान भन्दा लैजान्छ कालैले। दुवै आँखा हे कृष्ण छेक्यो नि झलैले, जान भन्दा लैजान्छ कालैले। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्मने नपार। यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्मने नपार। कृष्ण अर्को जुनी जन्मने नपार, कृष्ण अर्को जुनी जन्मने नपार, कृष्ण अर्को जुनी जन्मने नपार।
बोले कृष्ण कन्हैयालाल की, भक्तवत्सल भगवान की।
जय हो।
यसरी पावन चरित्र भगवानका लीलाहरू वर्णन गर्दै गर्दै सुदामा चरित्र अत्यन्त शान्ति पनि गुरुका गुरुकुलमा पढ्न जाँदा भेट भएका परम मित्र कृष्ण र सुदामा। कृष्ण धनाढ्यका छोरा, अनि गरिबका छोरा सुदामा सज्जन गुरुकुल पढ्दै गर्नुभयो, धेरै मित्रता बढ्यो, यति आनन्द भयो। अब त समयको अन्तराल गुरुजीले सान्दीपनि गुरुले पढाउनु भयो अनि पाठ बुझाउनु भनेर भनिदिनु भएको त भरे बेलुकाको समय भयो साँझको। पाठ बुझाउन लाग्दा दुवै भाइले पाठ बुझाउन सकेन। गुरुहरूले पहिले पहिले कुट्नुहुन्न थियो, गाली पनि गर्नुहुन्न थियो र के गर्नुहुन्थ्यो भन्दा पाठ बुझाउन सकेन भने कि समिधा खोजेर ल्याउनु पर्थ्यो दाउरा, कि त कसैका घरमा गएर चामल मागेर ल्याउनु पर्थ्यो। त्यो समय थियो, त्यो साँझको समय गुरुले के गर्नुभयो, तिमीले पाठ नबुझाएका कारणले गर्दा तिमीहरूलाई सजाए गएर समिधा खोजेर ल्याऊ, समिधा भनेको दाउरा खोजेर ल्याऊ भनेर हराउनु भयो। अब त बिचरा जान लागे। त्यही समयमा गुरु आमाले साह्रै धेरै माया गर्नुहुन्थ्यो सुदामालाई। गरिबका छोरा हुने त कृष्णलाई भेट्न आउनु र मिठो मिठो खानेकुरा ल्याउँथे, धनीको छोरो सबै भेट्न आउँथे, मिठा मिठा खानेकुरा ल्याएर आउँथे। तर बिचरा सुदामालाई भेट्न कोही पनि आउँदैन थियो। गरिबको छोरो आखिरमा कसले माया गर्छ, कसले भेट्न आउँछ र? पहिला पहिला यी गुरुकुल पढ्ने भन्दा कसले भन्दा गरिबका छोरा खान नपाएका, लाउन नपाएकाले पढ्ने पेसो थियो। विचार गर्नुहोस्, अरू धनाटेका छोरा त बोर्डिङ पढ्थे, ठुल्ठुला स्कुल पढ्थे नि त। जब बाबु आमाले पढाउन नसक्ने, लुगा फाटो दिन नसक्ने, खाना दिन नसक्ने, तिनैका आज सन्तानले पढ्ने पेसा थियो गुरुकुल। विचार गर्नुहोस्, अब के गर्ने? बिचरा गुरु आमालाई साह्रै माया भयो, मकै भटमास भुट्नु भयो, जाडोको समय थियो। अनि सुदामालाई भन्नुभयो, सुदामा यो बाँडेर खानु है, एक्लै नखानु भनेर कृष्णले देख्दा देख्दै दिनुभयो। नभन्दै आज गोजीमा हाले लिएर गए, जङ्गलमा पुगे, पानी आउन लाग्यो, हावा चल्न लाग्यो, चिसो मौसम थियो। जब पानी पर्न लाग्यो, राति भयो, घर फर्किने समय भएन। त्यसै समयमा तिनै झ्याम्म परेका दुईटा रुख थिए। त्यही झ्याम्म परेका दुईटा रुखमा एक एकतिर दुईजना बस्न लागे, चढ्न लागे। भन्ने बित्तिकै अब के गर्ने? बिचरा पानी पर्यो, पानी पर्ने बित्तिकै त अब जाडो भयो नि, लगलग काम्न लागे। त्यति बेला सुदामाले निकालेर मकै भटमा कुटो कुसो खान लागे, कुटो कुटो गर्न लाग्यो। बिचरा कृष्ण जाडोले कस्तो भएको छ भन्न लाग्यो, सुदामा के खाएको देऊ न, साह्रै भोक लागेको छ मलाई पनि, जाडो पनि भयो देऊ न भनेको त के खानु र, मसँग के छ र दिनु? जाडोले दाँत कुटो कुटो गरेको भने बिचरा हेर्नुहोस् त ढाँटिदिए। भगवान्ले होला भन्नुभयो, चुप लाग्नुभयो। फेरि एकछिनमा कुटो कुटो गरे, फेरि माग्नुभयो। तर आज कृष्णले दिएन, यानि कि सुदामाले नदिने बित्तिकै कृष्णले भन्नुभयो, सुदामा तिमीलाई यति मित्र भाव राखेको मैले, मित्रता राखेको मैले, तर आखिरमा तिमीले एक्लै एक्लै कुटो कुटो मकै भटमास खाएको कारणले गर्दा तिमी दरिद्री देश बन्नेछौ। हेर, लुकाएर खाएकोले गर्दा दरिद्री देश बन्नेछौ भनेर त्यति बेला कृष्ण भगवान्ले भनिदिनु भयो। भोलि उज्यालो भयो गए, सान्दीपनि गुरु खुसी हुनुभयो। आज धेरै समयमा अब हेर पढिसक्यो, जाऊ अब आफ्नो घर भन्नुभयो, पठाइदिनु भयो। यता श्रेय द्वारकाधीश भए कृष्ण भगवान, तर समयको अन्तराल कृष्ण द्वारकाधीश, सुदामा दरिद्री देश भए। तर गरिब भए तापनि कुनै दिन मन कुभावना लागेन, कहिले अर्काको घरमा माग्न जानु भएन रे। किन? एक दिन कसैका घरमा माग्न जाँदा तुच्छ वचन कसैले बोलिदियो सज्जन हो। त्यसैले गर्दा कसैले हिर्काएको र सहन गर्न सकिन्छ रे, हिर्काएको बरु भुल्न सकिन्छ, तर वचनले हिर्काएको जीवनमा कहिले भुल्न सकिँदैन। कसैले वचनले कुटेको कहिले पनि बिर्सिन सकिँदैन। त्योभन्दा ठुलो पीडा अर्को के हुन्छ र? बिचरा त्यो दिनदेखि सुदामाले विचार गर्नुभयो, म कसैकोमा माग्न जाँदिनँ, कसैकोमा मागेर खाँदिनँ भनेर यसरी प्रतिज्ञा गर्नुभयो। समय बित्दै थियो, अब त नभन्दै भगवानको चिन्तन गर्नुहुन्थ्यो। कसैले ल्याएर दियो भने खानुहुन्थ्यो, खुसी भएर आज मेरा भगवान खुसी हुनुभएछ भन्नुहुन्थ्यो। ल्याएर दिएनन् भने कहिले कसैकोमा जानु भएन, कसैकोमा खानु भएन। यस्ता खालका भगवानका निष्ठा भएर पूजा गर्नेवाला, चिन्तन गर्नेवाला परमात्माका परम भक्त सुदामा। समय बितिरहेको थियो। एक दिनको कुरा हो सज्जन, गरिबलाई कसले माया गर्छ? गरिबलाई कसैले माया गर्दैन सज्जन। गरिब बस्ने आसन त बेग्लै हुन्छ, धनी बस्ने आसन बेग्लै हुन्छ। धनीलाई सोफा हुन्छ, गरिबलाई फ्याङ्लो गुन्द्री हुन्छ। विचार गर्नुहोला, त्यो दिन हिजो जस्तो लाग्छ सम्झिँदा हो। आखिरमा समाजमा गरिब र धनी के धनीले सुनको सिंहासनमा जाने हो र मरेका बेलामा आर्यघाट जाँदा सुनको सिंहासनमा लाने हो र? के सुनको थालमा खाने र सुनको भात कसले खाएको छ र? खाने भातै हो, सुत्ने घाटै हो, जाने घाटै हो, अन्तिमको गन्तव्य भने त घाटै हो नि सज्जन। धनी भए पनि गरिब भए पनि आखिरीमा जलाएर खरानी पार्नेवाला हो। तर आज गरिबलाई कसैले माया गर्दैन सज्जन, गरिबलाई कसैले ममता गर्दैन। कोही खाना नपाएर रोडमा लडेको छ भने त्यसलाई उठाएर घरसम्म पुर्याउने सामर्थ्य हुँदैन गरिब व्यक्तिलाई। तर धनाढ्य व्यक्ति उल्टो सिर पडेर नालीमा लडेको छ भने काँधमा हालेर घरसम्म पुर्याउँछौँ। त्यतिसम्मको नियति हो यो समाज भनेको, यो समाजको भावना भनेको। आखिरमा सुदामाले आज यिनै भावनालाई ओतप्रोत गर्नुभयो। आज जानु भएन कसैकामा माग्न, कसैकामा माग्न जाँदा गरिब भनेर अपहेलना गर्छ भने बरु भोकै मर्छु, तर त्यसकामा गएर मागेर खाँदिनँ भन्ने प्रतिज्ञा गर्नुभयो। समय बित्दै थियो, एक्लै जीवन चल्दैन, अब के गर्ने? यिनले विवाह गरे। साह्रै सुन्दरी सुशीला, सुशील स्वभाव भएकी यिनी सुशीलासँग विवाह भयो। बिचरा घर व्यवहार चल्दै थियो, घर व्यवहार भइरहेको थियो। एक दिनको कुरा हो, कुनै दिन पनि सुशीलाले आफ्ना पतिसँग मलाई खाना चाहियो भन्नु भएन, लाउन चाहियो भन्नु भएन। बिचरा सुशीला भोकाइन् भन्ने कुरा थाहा पाउने बित्तिकै कथा सुनाउनुहुन्थ्यो, कथा पान गराउनुहुन्थ्यो। अनि कथाले परिपूर्ण भएर बिचरा सुनाउँदा सुनाउँदै बिचरा सुशीला सोध्नुहुन्थ्यो। घर कस्तो सोध्नु सुदामाको, बिचरा भित्रबाट हेऱ्यो भने तारा गरिन्थे, पानी पऱ्यो भने बाहिर जाँदैन थियो, त्यस्तो घर थियो। त्यही घरमा जिन्दगीको आरोह अवरोह चलाउँदै हुनुहुन्थ्यो, जीवन चल्दै थियो। कहिले पनि मलाई खाना चाहियो भन्नु भएन, कहिले पनि मलाई खाना चाहियो लाउन चाहियो भनेर पतिसँग झगडा गर्नु भएन। यति पवित्र भएकी सुशीला, सुशील स्वभावकी सुशीला, कहिले मनमा त्यस्ता भावना उत्पन्न भएन, मनमा त्यस्ता भावना उत्पन्न भएन। कहिले पनि पतिसँग झगडाको छ भएन। समय बित्दै थियो। अब त के गर्ने, जसै भए पनि जीवन चलाउँदै हुनुहुन्थ्यो। सन्तान जन्म भयो, छोराछोरी घरमा जन्मिए। सज्जन, आफूले नखाँदा त केही पनि दुःख हुँदैन रे, तर घरमा भएको सन्तानलाई खुवाउन पाइएन भने त्योभन्दा ठुलो पीडा अर्को के हुन्छ? आफूले नखाँदा त केही हुँदैन, तर घरमा भएका लाला बालालाई खुवाउन पाइएन, मिठो मसिनो दिन पाइएन, लाउन दिन पाइएन भने त्योभन्दा पीडा अर्को हुँदैन सज्जन, त्योभन्दा दुःख अर्को हुँदैन। अब त घरमा सन्तान जन्मिए, आफूले खाएको भए पो स्तनपान गराउन सकिन्छ, घरमा अन्न भए पो पकाएर खुवाउन सकिन्छ। अब के खुवाउने होला, कसो गर्ने होला, कति दिन चल्छ? कथा श्रवण गराउन थालिन् बिचरा। त्यही छोराछोरीलाई कथा सुनाउन लागि बिचरा निदाउँथे एकछिन त। भोको पेट कहिले निन्द्रा लाग्दैन सज्जन। परिपूर्ण भएको छ भने निन्द्रा लाग्छ, तर अपूर्ण छ भने निन्द्रा लाग्दैन। अब के गर्ने, कहिले खुवाउन पाएको छैन पेटभर। कहिले कहीँ अन्न आयो भने पहिले छोराछोरीलाई पतिलाई खुवाउनुहुन्थ्यो, उब्रियो भने आफूले ग्रहण गर्नुहुन्थ्यो, तर कहिले पुगेन भनेर पतिसँग भन्नु भएन। त्यस्तो स्वभाव भएकी सुशीला, भावना त्यस्तो शुद्ध भएकी सुशीला आज छोराछोरीलाई कथा सुनाउँदा सुनाउँदै छोराछोरी आज के गर्ने, बिचरा जता लडायो त्यतै लड्ने हुन लाग्यो, जिउँदै मरे समान हुन लागे। आजसम्म कहिले पतिसँग नमाग्नु भएकी, कहिले केही कुराको चाहना नगर्नु भएकी बिचरा सुशीला आफ्ना पतिलाई केही भन्न खोज्नुहुन्थ्यो, पतिले थाहा पाउनुहुन्थ्यो, यिनले पक्कै मलाई माग्न पठाउँछिन् भनेर बेलैमा बिहान 11 बजे निस्किनुहुन्थ्यो अनि जङ्गलमा गएर भगवानका जप गर्नुहुन्थ्यो। तर कहिले पनि आज सुशीलाले माग्न पठाउँछिन् भनेर साँझमा घर फर्केर आउनुहुन्थ्यो। अब त धेरै गाह्रो भयो, छोराछोरीलाई खाना दिन नसक्नु भनेको पीडा हो, छोराछोरीलाई लाउन दिन नसक्नु भनेको पीडा हो।
सज्जन सबैका छोराछोरीले नयाँ लुगा लाएर आउँदा आफ्ना छोराछोरीले पनि भन्छन्, बाबा मलाई पनि राम्रो लुगा किनिदिनु न। सबैले राम्रा लुगा लगाएका छन् भन्दा आफूले नलगाई नलगाई भए पनि त्यो छोराछोरीलाई दिन सकिएन भने त्योभन्दा पीडा अर्को के हुन्छ, त्योभन्दा दुःख अर्को के हुन्छ? आज बाबा भोक लाग्यो भन्दा एक गाँस पेट भरिपूर्ण खुवाउन सकिँदैन भने त्योभन्दा दुःख अर्को के हुन्छ? खान नपाउनु दुःख होइन, आफूले लाउन नपाउनु दुःख होइन, तर ती साना नानीलाई भरिपूर्ण गर्न नसक्नु पीडा हो। जता लडायो त्यतै लड्ने भए, आँसुका दहमा लड्नेवाला भए। यता त्यति बेलै सुशीलाले आफ्ना पतिसँग भन्न लाग्नुभयो, स्वामी केही त उपाय गर्नुहोस् न, केही त उपाय गर्नुहोस् न, मेरा लागि होइन प्रभु, यी बच्चाका लागि केही न केही त उपाय हजुरले गर्नुपर्छ, हजुरले केही त गर्नुहोस् न। बिचरा त्यति बेला सुदामाले भन्नुभयो, सुशीला म के गरौँ, कसैका घरमा माग्न गए भने गरिब आयो भन्छन्, कसले दिन्छ र गरिबलाई राम्रो चिज? धनाढ्य व्यक्ति घरमा आयो भने अघाएको छु भन्दा पनि खुवाउँछन्, परिपूर्ण खुवाउँछन्, तर गरिब व्यक्ति आयो भने खाना आँटेका छन् भने छोपेर गफ गर्छन्, कमसेकम एक गाँस खा भनेर कसैले भन्न सक्दैन। सुशीला, गरिबलाई कसले माया गर्छ र? के एक गाँस दिँदा भाँडो रित्तिने हो र? मलाई बरु मर्न जा भन, म मर्न तयार छु, तर कसैका घरमा गएर हात फैलाएर खालि हात आउन चाहदिनँ, कसैका दुर्वचन म सहन गर्न सक्दिनँ। बरु मेरा छोराछोरी मरुन्, ब्रह्म हत्या सहन्छु, तर अर्काका घरमा गएर हात फैलाएर आज दुष्ट वचन दुर्वचन लिएर आउन सक्दिनँ देवी, म आउन सक्दिनँ। मलाई मर भन, म तयार छु मर्न। केही लागेन, केही लागेन, साह्रै पीडा भयो। आज यति पीडा हुँदा पनि कहिले कृष्णलाई सम्झिने मन आएन, कहिले मेरा मित्र भनेर सम्झिने भावना आएन सुदामालाई। किन नआएको होइन, म मेरा मित्र भन्दै गएँ भने सबैले मलाई भिखारी भन्छन्, मलाई भिखारी भन्छन्। मैले मित्रसँग भेट्न आएको भनेर कसैले मलाई भेट्न दिँदैन। त्यही भएर आज कथा सुनाउँदा कहिले पनि मेरा बाल्यकालका मित्र कृष्ण भनेर सुनाउनु भएन, कहिले सुनाउनु भएन। यो दुःख देख्नुभयो कृष्णले। कृष्णका आँखाभरि आँसु भए मित्र, यति पीडा हुँदा पनि कहिले मलाई सम्झिने मन आएन होइन, कहिले मलाई सम्झिने भावना आएन होइन। ठिकै छ, तपाईँ सम्झिन आउनु भएन, मै आउँछु तपाईँलाई भेट्न। मित्र, मै आउँछु तपाईँलाई भेट्न। समय अन्तराल भयो। बिचरा भगवान भिक्षारूप ब्राह्मण बनेर आउनुभयो सुशीलाका घरमा। सुशील स्वभाव भएकी बिचरा, दुईटा बच्चा लडिरहेका छन् आज। घरमा जहिले एकादशी छ, कहिले छैन द्वादशी, कहिले पेट भरिपूर्ण भएको भएको द्वादशी हुन्छ र जहिले एकादशी छ। आज हावा र पानी पिएर जीवन यापन गरिरहेको छ, कसरी हुन सक्छ र द्वादशी? पीडा भयो। त्यही समयमा आउनुभयो बिचरा भिक्षारूपी ब्राह्मण बनेर आउनुभयो भगवती भिक्षाम देही भनेर कृष्ण भगवान। बिचरा सुशीला बाहिर निस्किनुभयो, साह्रै सुन्दर भिक्षारूपी ब्राह्मण आउनु भएको छ। अब के दिउँ म? घरमा अन्न भए पो दिनु, अन्नको दाना छैन, के दिउँ? हा दैव, मनमा साह्रै ठुलो पीडा भयो, आँखाभरि आँसु पारेर हात जोड्नुभयो, प्रभु मेरो घर शून्य छ, प्रभु म के दिउँ हजुरलाई? त्यति बेला भगवान्ले थाहा पाउनुभयो, भन्नुभयो के हो? सुदामाको घर हो। हो प्रभु, हजुर को हुनुहुन्छ? म उहाँकै आधार। प्रभु कृष्णले भनिदिनु भयो, मैले त सुनेको थिएँ सुदामाका अनन्य मित्र त कृष्ण हुनुहुन्छ अरे नि, अनन्य मित्र हुनुहुन्छ अरे द्वारकाधीश भगवान। हेर्नुहोस् प्रभु, आफूलाई साह्रै आपद पऱ्यो भने मित्रकामा जानुपर्छ, मित्रकामा जानुपर्छ, बाबा आमाकामा जानुपर्छ। पीडा भयो भने।
अहिलेसम्म हजुरका पति कहिले द्वारकाधीश जानुभएको छैन। बिचरा सुशीलालाई थाहा थिएन आजसम्म। कृष्णले कति कथा सुनाउनु भयो तब पनि भन्नुभएको थिएन। अब त भनिदिनु भयो। तिनी भिक्षारूपी कृष्ण भगवानले भन्नुभयो, सुशीला हजुरले हजुरका पतिलाई द्वारकाधीश भगवानसँग भेट गराउनुहोस्, तपाईँको दुःख नष्ट हुन्छ, पीडा नष्ट हुन्छ। बिचरा त्यति भन्नुभयो। भगवान त्यहाँबाट अन्तर्धान हुनुभयो। जब सुदामा कहिले घरमा बस्नुहुन्थ्यो, बिहान बिहान दिउँसो बेलुका साँझमा मात्रै आउनुहुन्थ्यो, दिउँसोभरि जङ्गलमा रमाउनुहुन्थ्यो। किन? पत्नीले माग्न पठाउँछिन् भनेर, पत्नीले अर्काका घरमा भिक्षा माग्न पठाउँछिन् भनेर साँझमा आउनुभयो घरमा। आउने बित्तिकै त्यति बेला सुशीलाले हात जोडेर भन्नुभयो, स्वामी मैले आजसम्म त हजुरलाई कुनै कुरामा मैले माग्न पठाएको थिइनँ, कुनै कुरामा जानु भनेर मैले भनेको थिएन, तर आज हजुरसँग एउटा अनुनय विनय गर्छु। यी छोराछोरी जिउँदै मरे समान भएका छन् प्रभु, जता लडाए त्यतै लड्ने भएका छन्, आँसुका दहमा डुबेका छन्। त्यही भएर प्रभु मेरा लागि होइन, यी छोराछोरीका लागि केही उपाय गर्नुहोस्। हजुरले त आजसम्म मलाई भन्नुभएको थिएन, तर तपाईँका बाल्यकालका मित्र हुनुहुन्थ्यो अरे नि सुदामा, यानि कि कृष्ण द्वारकाधीश हुनुहुन्छ अरे प्रभु, एकचोटि दर्शन गरेर आउनुहोस् न, माग्नु पर्दैन। प्रभु आजसम्म हजुरले मलाई भन्नु भएन। बिचरा कृष्ण त्यति भन्ने बित्तिकै सुदामा आँखा आँसु पारेर सुशीलासँग भन्न लाग्नुभयो, सुशीला तिमीले भनेको कुरा ठिकै हो, म कसरी जाउँ? कहाँका मेरा मित्र द्वारकाधीश, म कहाँको दरिद्री धीश? आज म द्वारकाधीश गएँ भने सबैले मलाई भिखारी आयो भन्ने छन्, खान नपाएको आयो भन्ने छ, मेरा यस्ता च्यातिएका लुगा अनि मेरा देखेका सबै नसाहरू, मेरा हड्डी मात्रै भएको शरीरलाई देखेर सबैले गिज्याउने छन् देवी। अनि मेरा मित्र मेरा भनेर म कसरी जान सकौँला, कसरी जान सकौँला? कृष्णको इज्जत कसको होला? त्यही भएर मैले तिमीलाई आजसम्म भनिसकेको थिइनँ देवी, कसले भन्यो तिमीलाई भन। त्यति बेला यिनै सुशीलाले भने, मेरा घरमा, हाम्रा घरमा आज भिक्षारूपी ब्राह्मण आउनुभएको थियो। ब्राह्मणले सबै कुरा बताउनु भयो, प्रभु हजुरले मेरा लागि होइन, यी छोराछोरीका लागि एकचोटि दर्शन गरिदिएर आउनुहोस् भनेर अनुनय विनय गरिन्। सुदामाले मान्नु भएको थिएन, तर अन्तगतमा जानै पर्ने भयो। अब त घरबाट निस्किने बेला भयो, जान त मन थिएन। त्यति बेला फेरि टारमा खोज्नु पर्यो भई आमा बाबाका घरमा जाँदा, गुरुका घरमा जाँदा, मित्रका घरमा जाँदा खाली हात जानु हुँदैन देवी। हाम्रा घरमा के छ र लिएर जाउँ न प्रभु, के छ र लिएर जाउँ? सुशीलाले भन्नुभयो, चिन्ता नगर्नुहोस्, त्यो चिन्ता मेरो हजुरको होइन, ठिक छ, तपाईँ जाने मात्रै निर्णय गर्नुहोस्। बिचरा यिनी सुशीला गाउँमा निस्किन्। आज सबैका घरमा चिउरा माग्न गइन्, तर कसले दियो र? राम्रो चिउरा एक मुठी कसले दिन सक्यो र? गरिबलाई राम्रो चिज ला भनेर कसले दिन सक्छ र? अनि राम्रो चिज खा भनेर कसले दिन सक्छ र? सज्जन भन्न त मनुष्य भन्छौ नि, मनुष्य जस्तो जीवन अर्को छैन भन्छौ नि। आखिरमा कसैले सुशीलालाई एक मुठी राम्रो चिउरा दिन सकेन, एक मुठी राम्रो चिउरा दिन सकेन। चिउराका कनिका दिए, त्यही पनि कहाँ दिएर अलि अलि गर्दै दिन लाग्यो। 10 घर घुम्दा बल्ल बल्ल एक मुठी चिउराको कनिका भयो। 30 घर घुम्दै घुम्दै बल्ल 3 मुठी कनिकाको तिनै चिउराका कनिका बनाएर लिएर आउनुभयो घरमा। अब केमा पोको पार्ने घरमा? कुनै दिन दोकान बजार गएको भए पो झोला हुन्छ, झोला थिएन।
बजार गएको भए पो हुन्छ। आखिरमा विचार गर्नुभयो, आफ्नै तिनै साडीको फेरलाई च्यात्नुभयो, च्यातिएको साडी थियो, दुला परेका साडी थिए, तिनै आँचललाई आज काँधमा लगाएको आँचललाई च्यात्नु भयो। त्यही च्यातेर पल्टाउनु पट्याउनु भयो अनि तीन मुठी कनिका लगाउनु भयो, एउटा चिक्कलोमा लेख्नुभयो, कृष्ण हाम्रो घरमा कहिले द्वादशी आएको छैन प्रभु, हाम्रा घरमा जहिले एकादशी मात्रै छ, द्वादशी छैन भनेर एउटा चिठी लेखिदिनु भयो, तिनै चिउरामा लगाइदिनु भयो। अब त लिएर जान लाग्यो। सुदामा घरबाट निस्के, आखिरमा म कसरी जाउँ, के भनौँ, मनमा पीडा हुँदै हुँदै गए। द्वारका पुग्न लागे कहाँ, जहाँ आज द्वारपालहरू बसेका थिए भगवानका अनुसार द्वारपालहरू बसेका थिए। अब के गर्ने, आपत्ति भयो। जब सुदामा भित्र प्रवेश गर्न खोज्नु भयो, आज ती द्वारपालले भित्र प्रवेश गर्न दिएन, भित्र जान दिएनन्। अब के गर्ने? भगवान त्यति बेला यिनी सुदामाले भन्नुभयो, हेर म आखिरमा कुनै चिज लिन आएको होइन, म भगवानको दर्शन गर्न आएको, म भगवानको दर्शन गर्न आएको। कसैले भित्र प्रश्न केही गर्न पनि दिएन। फेरि पनि रोइ कराई गर्नुभयो, केही लागेन। अन्तिममा एउटा द्वारपाल गएर भगवान कृष्णलाई भन्न लाग्यो, प्रभु एउटा भिखारी आएको छ, के गरौँ? त्यति बेला कृष्णले भन्नुभयो, भयभरको जे जे माग्छ परिपूर्ण गरिदिनु, जे जे लिन्छ दिनु भनेर अराइदिनु भयो। अब त आएर भन्नुभयो, भिखारी के चाहिएको छ तिमीलाई, के चाहन्छौ भन। त्यति बेला हात जोडेर भन्नुभयो, म माग्न आएको भिखारी होइन, म कुनै चिज लिन आएको भिखारी होइन, म त परमात्माको दर्शन गर्न आएको, म बाल्यकालका मित्र कृष्णलाई भेट्न आएको। यदि भेट्न दिँदैन भने म प्राण त्याग गर्छु, तर यहाँबाट म अवश्य पनि जानेवाला छैन। हेर जाओ, गएर तिमीहरूका मालिकलाई भनिदियाऊ, तपाईँको बाल्यकालको मित्र आउनु भएको छ सुदामा भनेर। यदि त्यति भन्दा पनि कृष्ण आउँदैनन् भने म प्राण त्याग गरिदिन्छु, तर यहाँबाट फर्केर जानेवाला छैन। छक्क परे द्वारपाल, हेर्दा जति मध्ये लुगा सबै शरीर देखिने लुगा लागेको छ, सबै नसा गनिन्छ, हाड गनिन्छन्। आज बाल्यकालको मित्र भन्दैछ, छक्क परे गए, द्वारपालभित्र गए। भगवानले सोध्नुभयो के भयो? प्रभु आज तिमी दरिद्र देश, अनि केही दिएनौ? केही दिन भन्दैन प्रभु, के चाहन्छ रे भन्दा हजुरको दर्शन, हजुरको दर्शन चाहन्छ रे, हजुरको बाल्यकालको मित्र रे प्रभु। के नाम भन्दै थियो? सुदामा भनेको त भगवान जुरुक्क उठ्नुभयो, दगुर्दै दगुर्दै जानुभयो। जाने बित्तिकै तिनी ललेका सुदामालाई च्याप पक्रेर भगवानले अङ्कमाल गर्नुभयो। बिचरा आँखाभरि आँसु फाल्नुभयो भगवानले, च्याप पक्रिनु भएको थियो। बिचरा मैले धेरै पक्रेँ भने भए दुख्छ कि भनेर बिस्तारै पक्रिनु भयो। आँसुले सिंचन गराएर भन्नुभयो, सुदामा यतिको दुःख हुँदा पनि कहिले मलाई सम्झेन होइन, मैले तिम्रा घरमा भिक्षारूपी ब्राह्मण बनेर आउन पर्यो होइन भनेर बिचरा अत्यन्त दुःखी भएर हातले बिस्तारै पक्रेर लिएर जानुभयो। सबै छक्क परे। आज द्वारकाधीश भगवानले यसरी सुदामालाई दरिद्र देशमा लिएर गएको देखेर छक्क परे लगेर आफ्ना कुर्सीमा राख्नुभयो। कुर्सीमा राख्ने बित्तिकै रुक्मिणी मातालाई भन्नुभयो, जाऊ पानी लिएर आऊ, ब्राह्मण हुन्, ब्राह्मणका गोडा धुनुपर्छ, पाउ धुनुपर्छ, पानी ल्याऊ। पानी लिन जाने बित्तिकै यता भगवान गोडा टेक्नुभयो। यसो पैताला छाउनु भएको त काँडै काँडाले भरिपूर्ण भएको थियो बिचरा। त्यही काँडा निकालिदिनु हो। बिचरा चस्स गोची भएका सुदामालाई निकाल्ने बित्तिकै आँखाभरि आँसु भए। भगवानले आफ्ना आँसुले यिनी सुदामाका पाउ धुनुभयो। अनि मनमनै भन्नुभयो, यतिका पीडा हुँदा पनि कहिले मलाई सम्झिनु भएन होइन मित्र, कति धेरै कठोर हुनुहुँदो रहेछ, कति धेरै आज कठोर भावना रहेछ तपाईँको भनेर बिचरा उता रुक्मिणीले जल लिएर आउने बित्तिकै आफूले अघि नै हाँसुले पाउ धोइदिनु भयो। पाउ धुने बित्तिकै अब त टिको लगाइदिनु भयो, वस्त्र ओढाइदिनु भयो अनि फल खुवाउनु भयो। किनकि कति दिनदेखि भोको थिए, खाना नपाएको शरीर, दुब्लो पातलो शरीर, आज त्यसैले गर्दा फल खुवाइदिनु भयो, शक्तिविध गराउनु भयो। अनि बाल्यकालका कुरा गर्न लाग्नुभयो। कृष्ण सुदामाका धेरै गन्थन भए।
आखिरमा त्यति बेला गरेका तिनी सबै ध्यान धारणाहरू स्मरण भए। सान्दीपनि गुरुकामा पढ्न गएका कुरा भए। अब त निकाल्न लाग्नुभयो। कृष्णले भन्नुभयो, सुदामा हजुरले सान्दीपनि गुरुकामा पढ्न गएका बेलामा एक्लै मकै भटमास खानुभएको बिर्सिनु भन्नुभएछ। बिचरा अर्कातिर फर्किए। अब त सबै वार्तालाप भए, धेरै मिठा मिठा कुराहरू भए, आनन्द भयो। अब त सबैलाई चिनाउनु भयो, हेर मेरा पत्नी हो, यी मेरा बाल्यकालका मित्र सुदामा हुनुहुन्छ, मेरा अनन्य मित्र हुनुहुन्छ, आज धेरै वर्ष पछाडि हाम्रो भेट भयो भनेर यसरी सबै आनन्दै आनन्द प्रवाह भयो। अब त कृष्णले सोध्नुभयो, सुदामा अनि विवाह गर्नुभयो त? गरे। नाम के हो? सुशीला भाउजू। अनि नानीहरू दुईजना भन्ने बित्तिकै त त्यति बेला अनि सुदामाले सोध्नु भयो, कृष्ण तिमीले चाहिँ विवाह गर्यौ कि गरेनौ? सोधेको त मेरा त यी सबै पत्नी हुन् नि, कतिजना? 16,108 भगत भन्ने लडे बिचरा सुदामा। आफ्नी एउटी पाल्न नसकेर गाह्रो छ। उनका 16,108 यसो घर हेर्छ, जता हेर आफ्नो अनुहार देखिन्छ, उता हेर आफ्नो अनुहार, आफ्नो घर हेऱ्यो भने माथि तारा गनिन्छ। मनमा भने बिचरा अब के गर्ने? आखिरमा केही लागेन। भगवान कृष्णले सोध्नुभयो, सुदामा अनि भाउजूले कमसेकम केही न केही त मलाई पठाइदिनु होला नि त, के पठाउनु भयो? अँ छैन बिचरा, लाज हो नि त। अब त्यत्रा द्वारकाधीश जता हेर त्यतै आफ्नो अनुहार देखिने घर, अनि त्यो चिउराको कनिका देखाउँदा त के भन्नु भनेर लुकाउनु भएछ, छैन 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 भन्नुभएछ। बिचरा भगवान्ले थाहा पाउनुभयो काखीमा लुकाएका छन् भन्ने कुरा। त्यति बेला जयकार लगाउनु भयो, कृष्ण कन्हैयालाल की, द्वारकाधीश भगवान की भनेर जयकार लगाएको।
जय हो, जय हो,
त्यति बेला हात उठाए जय भनेर पोको फुत्त भगवान्ले तान्नुभयो। बिचरा सुदामालाई लाज भयो, हत्तपत्त भगवान्ले खोल्नुभयो। अब के भन्लान् भनेर मनमा पिर थियो, आपत्ति थियो। अब त त्यति बेला खोल्नुभयो र यस्तो पहिले चिठी हेर्नुभयो, कृष्ण हाम्रो घरमा कहिले द्वादशी आएको छैन। हत्तपत्त चिठीलाई राख्नुभयो। त्यति बेला एक मुठी कनिका निकाल्नु र स्वार र भगवान्ले ग्रहण गर्नुभयो। कृष्ण कन्हैयालाल की, भक्तवत्सल भगवान की।
जय हो,
अब त दोस्रो मुठी पनि खान लाग्नु भएको थियो।
जय हो,
त्यति बेला रुक्मिणीले च्याप हात पक्रेर भन्नुभयो, होइन भगवान हजुर के आज उहाँ जस्तै दरिद्र भन्ने इच्छा छ? एउटा शब्द। अर्को शब्द, प्रभु के तपाईँका भगवान मित्रले ल्याएको प्रसाद के हामीले ग्रहण गर्न नपाउने हो र? अनेक अर्थ छन् यसमा, अनेक अर्थ छन्, वाचक अर्थ। चाहे कुरा जे भए पनि प्रसादकै रूपमा अन्तमा कृष्णले भन्नुभयो, ल ठिक छ बाँडेर खाऊ भनेर सबैलाई प्रदान गरिदिनु भयो। सबैले त्यही आज चिउराको कनिका कसैले भनेर प्रसाद माने, सबैले ग्रहण गरे। अब त भगवान र सुदामा यति मित्र भाव भयो, आनन्दले दुवैजना नाच्न लाग्नुभयो। भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की
जय हो, जय हो। भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रातो दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रातो दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा
जय हो।
पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। हरि बोल।
जय हो हरि बोल।
एक दिन पक्कै मरेर जानु छ, मरेर जानु छ, विचार गर साथमा के लानु छ दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, पुराणमा बसेर कथा सुन्नलाई। मरेर जानु छ, मरेर जानु छ, विचार गर साथमा के लानु छ दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, पुराणमा बसेर कथा सुन्नलाई। हरि बोल। ताली हरायो है सज्जन, ताली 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 ताली। प्रभु हामीलाई तपोबल दिनुहोस्, तपोबल दिनुहोस्, हरि हामीलाई शरणमा लिनुहोस् दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रातो दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, पुराणमा बसेर कथा सुन्नलाई, मन्दिरमा बसेर भजन गाउनलाई,